एउटा डोकोमाथि बसेर त्यो गिफ्ट ल्याएको डोको क्या मलाई गिटार बजाउनु भनेर, डोकोमाथि बसेर चाहिँ गिटार बजाउनु भनेर गिटार बजाइदिएँ कि डोकोमाथि बसेर सुलसुले लागेर आमा साथीभाइ हो। त्यही माथि आज बिहान 4 बजी सुतेको होइन, यो गीतले गर्दाखेरि सुलसुले लागेर हेर न। हाम्रो मान्छेले फेरि राम्रो कुरोमा सपोर्ट गरोस् फेरि हो। हाम्रो मान्छेले चाहिँ एक्टिङहरू खालि सपोर्ट गर्छ, एक्टिङ गरेको चिजहरू चाहिँ सपोर्ट गर्छ, रियल चिजहरू एकदम कम मात्रामा। अब सबैलाई भनेको छैन है फेरि है, लिची खाएर गेडा फ्याँकेको जस्तो कुरा हुन्छ होला मुखबाट हो, सबैलाई भनेको चाहिँ होइन, सुलसुले लागेर हो त्यो कुखुराको घरमा कि। अहिले चाहिँ म कहाँ गएको भन्दाखेरि चाहिँ खुसी लाग्यो आज जे होस् हाम्रो पुष्पन जोजोले पनि अब बाहिर सम्झायो मलाई होइन कतिवटा कुराहरू, किन यो डिलिट गर्ने गीतहरू, रचना भएको गीतहरू। म चाहिँ झोक चलायो भने चाहिँ डिलिट हानिदिन्छु नि त फेरि गीतहरू होइन, म चाहिँ डिलिट हानिदिउँ भनेर युट्युबमा चाहिँ सोचेको थिएँ, किन त्यस्तो त हजारौँ लाखौँबाट आउँछ नि त धुनहरू होइन, त्यही भएर अब डिलिट हान्दै हान्दै बिचरा जोजोले मलाई सम्झायो। हिजो रियल म्युजिसियन पुष्पन प्रधान होइन, मेरो आफ्नो जोजो हो, माया गर्छ मलाई, म पनि धेरै माया गर्छु जोजोलाई, सल्युट छ। अनि त्यही हो गीतहरू अब यस्तो हुन्छ नि साथीभाइ, गीत भन्ने कुरा चाहिँ अब के भन्नु त्यस्तै हो होइन, जति गरे पनि सुलसुलेले चाहिँ झन्डैले मऱ्यो। अहिले चाहिँ म कहाँ आएको भन्दाखेरि तल दशमी, अब पहिला दसैँ चाहिँ मनाउनुपर्छ साथीभाइ हो जस्तो लाग्छ मलाई होइन। अब पहिलाको त्यो इतिहास कोटायो भने साथीभाइ के के भेट्छै भेट्छ इतिहासमा, कतिवटा कुरा इतिहासमा अल्झिनु हुँदैन हो। त्यही भएर चाहिँ हामी दसैँ मनाउनुपर्छ सर्व नेपालीले। सर्व नेपाली भन्नाले पनि जसले चाहिँ नेपाली भाषालाई माया गर्छ उसले चाहिँ दसैँ मनाउनुपर्छ। एउटा अब त्यो इतिहास नहेर न, अब इतिहास हेऱ्यो भने त के के भेट्छै भेट्छ, कुनै के अरे मनाउनुपर्छ। किनभने दसैँ भन्ने बित्तिकै सबै नेपाली भाषी नेपालीलाई माया गर्ने बुझ्छ क्या। अनि जात पनि मनाउनु पऱ्यो, म त सोनाम ल्होसार पनि मनाउँछु होइन, एउटा बिङ्ग तामाङ। अब सबैभन्दा ठुलो फेरि यो हो फेरि साथीभाइ, अहिलेको जमानामा चाहिँ फेरि दसैँ मनाऊ, बर्थडे मनाऊ, कुनै के मनाऊ है, दिनरात मासु भात रक्सी सधैँभरि दसैँ हो कतिलाई त त्यस्तो हो क्या, दसैँ मनाउनु पर्छ होइन दसैँ भन्ने कुरा। अनि मैले के भन्नु आँटेको थियो यसमा, अनि नेपाली भाषा भन्थेँ नि, अब म हेरै साथीभाइ धेरैजना मसँग बात गर्छ बाहिरबाट, कोही लन्डन इङ्ल्यान्डतिर बाट भन्छ होइन, भाइ हेर न अब के गर्नु, मेरो नानीले त नेपाली नै बोल्दैन, इङ्ग्लिस खालि अङ्ग्रेजी छाड्छ भनेर भन्छ कतिले होइन। अब नेपाली भएर नेपालीको नानीले नेपाली बोलेन भने त मजा आएन नि त। हुन त कतिवटा बाध्यता होला, कतिवटा पर्सनल टाइम दिनु नसकेर पनि होला। टाइम दिनु नसकेन भने किन जन्माएको त फेरि, कुरा त्यहाँ पनि छ। त्यही भएर म चाहिँ भन्छु, अस्ति पनि अब एक दुईजना भेटेँ होइन मैले, त्यो भिडियोहरू पछि म हालिदिन्छु। सिकाउनुपर्छ है नानीहरूलाई जेसुकै होस्। म त नानीलाई त सिकाउँछु नेपाली भनेर, अङ्ग्रेजीमा बोलेर हुँदैन, सिक्दैन नानीले। अहिले मैले कम्युनिस्ट कुरा गरेको जस्तो हुन्छ। हेर साथीभाइ, मेरो बाहिर यति बिना साथीहरू छ मलाई माया गर्ने होइन। अब मेरो भ्लगको च्यानलमा 39,000 सब्सक्राइबर छ होइन, तर जुन चाहिँ मेरो हिन्दी च्यानलमा मेरो 1 लाख 1.5 लाख पुग्न आँट्यो भनेपछि बाहिरको मान्छेले धेरै सपोर्ट गरिरहेको छ सुपर ब्रोलाई। तर मैले कम्युनिस्ट कुरा गरेको त होइन होइन। आज मेरो साथीहरू धेरै छ, बिहारी छ, बङ्गाली, पन्जाबी छ, मारवाडी पनि छ, कुनै के छ होइन। आफ्नो बच्चालाई क्या उसले नेपाली पनि सिकाउँछ, अङ्ग्रेजी पनि सिकाउँछ, जेसुकै, तर आफ्नो भाषा उसले जहिले पनि सिकाउँछ क्या आफ्नो नानीलाई। अरू कम्युनिटीको हेऱ्यो भने त हाम्रो त नेपाली बोलेकै जानुहोस् न, एक दुई दिन अङ्ग्रेजी बोल्यो नेपाली बिर्सिन्ला बिर्सिन्ला जस्तो गर्छ फेरि। अब कुरा चाहिँ मेरो अलिकति अब नमिठै हुन्छ साथीभाइ, मेरो कुरा क्यामेरा रेकर्ड हुँदै होला नि फेरि, मेरो कुरा अप्ठ्यारै हुन्छ, मेरो कुरा अर्धाङ्गै हुन्छ, तर मनमा आएको कुरा प्याचै भनिदिन्छु बिचमा, कोसँग डर पनि छैन, कसैसँग के को भर पनि छैन होइन। त्यही भएर अब सिकाउनुपर्छ भाषा भन्ने कुरो। अब अहिले नेपाली अब मैले पनि त दुःख गर्दैछु नि त, अब त्यही भएर त मलाई रिस उठ्छ क्या घरिघरि, ए त्यस्तो नाथे के नेपाली कविताहरू कोरिरहनु जस्तो पनि लाग्छ। सपोर्ट गर्नु पऱ्यो नि त। अन्त हाम्रो मान्छेले एक्टिङ गरेको मान्छेलाई खालि सपोर्ट गर्छ, कसैले भन्छ आएको होइन। अब एक्टिङ गरेको चिज, अगाडि प्लान गरेको चिजहरूलाई चाहिँ हामीले सपोर्ट गर्छ होइन। तर अब त्यस्तो हो, अब त्यो होला, अब मेरो गर्ने कर्म धर्म म आफै गर्दै गर्छु, तपाईँहरू फलो हान्ने, अनफलो हान्ने, सेयर गर्ने, मुख छाड्ने गर्दै गर्नुहोस् हो। तर मेरो भनाइ चाहिँ त्यही हो साथीभाइ। अनि सबैलाई ह्याप्पी दसैँ। दसैँ मनाउनुपर्छ। योपालि मैले मनाउन पाइनँ, मेरो घरको माम बित्नुभयो होइन, कुनै कुखुरा बाख्रा होइन, जे भयो भने घरको मूल मेरो माम बित्नु भयो, त्यही भएर योपालि नमनाउने। अब नमनाउनेको अर्थ यो पनि होइन कि बिर्सिँदै बिर्सिने भनेको चाहिँ होइन, मनाउनु पर्छ। सबैलाई म ह्याप्पी दसैँ नै भन्न चाहन्छु र साथसाथै तिहार पनि मनाउनुहोस्। हामीले चाडबाड मनाउनु छोडिसक्यौँ, चाडबाड मनाउनुपर्छ। आजको दिनमा साथीभाइहरू सुबु ब्रदरले भूत मान्छ अरे, सुबु ब्रोले त छौडा पो पूजा गर्छ, छौडाको अब मसानको पूजा गर्छ भने चाहिँ त्यो मेरो व्यक्तिगत कुरा हो। आजको दिनमा म भूत मानौँ कि भगवान् मानौँ कि बोक्सी मानौँ कि छौडा मानौँ कि स्वर्गीय मानौँ कि नर्कीय मानौँ, त्यो मेरो व्यक्तिगत मनभित्रको कुरा हो। तर त्यो बाहेक संस्कार, संस्कृति, भाषा भन्ने चाहिँ हामीले बिर्सिनु हुँदैन नि त। मातृभाषा भनेको आफ्नो आमा हो। अब मैले यहाँ फेरि बेसी नै भाषण दिएको जस्तो हुन्छ होइन, त्यही कारणले चाहिँ मनाउनुपर्छ भन्न चाहेको नि। चाहे तिमी बुद्धिस्ट होस् कि हिन्दू होस् कि क्रिस्चियन होस् कि होइन मुस्लिम्स होस् कि ज्युस होस् कि जुनसुकै धर्म मान, आफ्नो आफ्नो व्यक्तिगत सोचाइ हो, आफ्नो विश्वासको कुरा हो। तर आफ्नो संस्कृति कहिले पनि भुल्नु हुँदैन। तामाङ भएर डम्फु बजाउनु कहिले पनि भुल्नु हुँदैन, टुङ्ना बजाउनु कहिले पनि भुल्नु भएन होइन। अब अरू पनि त्यस्तै छ होइन, लेप्चाजहरू भयो, कुनै के बजाउनु होइन, टुङ्ना सुङ्ना बिर्सिनु भएन नि आफ्नो जे जस्तो भए पनि होइन। सेलरोटी खानु बिर्सिनु भएन, गुन्द्रुकको ढेँडो गुन्द्रुकको अचार खानु बिर्सिनु भएन। हाम्रो मान्छे पिज्जा भनेर धाक देखाउँछ फेरि, आमा होइन त वा आलु, त्यो चाहिँ भन्ने कुरा। त्यहाँदेखि आफ्नो आफ्नो विश्वासको कुरा, अरू चाहिँ भूत माना भविष्य भगवान् माना आफ्नो विश्वासको कुरा हो, जे पनि मान्दा हुन्छ। तर त्योभन्दा ठुलो अर्को कुरा चाहिँ के हो, संस्कृति हो। आफ्नो जातीय चिजहरू, मौलिकताहरू बिर्सिनु हुँदैन भन्ने कुरा खालि हो। त्यस्तै हो साथीभाइ। ल अब मैले त्यो मेरो मनमा भन्ने मनमा आएको कुरा प्याचै भनिदिइहाल्छु। अब यहाँ कतिले गाली गर्छ त गर्छ गर्छ, अब म के गर्नु होइन, साङ्ली लाएर बाँध्नु भएको छैन। Welcome back to the page again, it's your boy Subu bro. एकैछिन साथीभाइ, यहाँ हाम्रो आवेनलाई देखाउँदैछु, यहाँ मजा पाउँछ त साथीभाइ यस्तो कुरा गर्नु घरिघरि। How are you from, how are you from भनेको चाहिँ तपाईँ ठिकै हुनुहुन्छ। नमस्ते भन्नु नि सबैले, नमस्ते नमस्ते।
नमस्ते।
ए कहिले गर्ने साथी, साथी कहिले गर्ने कि माथि पुगेर सिधै साथी गर्ने? मेरो आबेन है, म जिस्किन पाउँछु। ल जानु सानो बिचरा, गाउँको सिधा सादा आबेनहरू हो नि त। अब यस्तो मान्छेहरू जन्मिनु छोड्यो, अब छैन काइला अन्तरी जन्तरी हुँदैन।